नमस्कार, घर देश तथा परदेश यतिखेर हामीलाई विश्वको जुनसुकै कुनामा रहेर पनि हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी चितवन जिल्लामा 2.5 तलाको घर बनाउँदा कति खर्च लाग्छ त, यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण कुराको जानकारी पाउनुहुनेछ। आगामी दिनमा हामी नेपालमा घर बनाउँदाखेरि किन महँगो पर्छ त, यसको बारेमा हामी अर्को भिडियो मार्फत जानकारी दिनेछौँ। त्यसैले हाम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला जति सक्दो, र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाउनु होला। यति गर्नलाई पैसा लाग्दैन। यति गर्नुभयो भने तपाईँ हाम्रो च्यानलको सदस्य बन्नुहुनेछ र नयाँ भिडियो आउन साथ तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर जानकारी पनि दिन सक्नुहुनेछ। साथै नेपालीहरूको महान चाड बडा दसैँ, त्यस्तै गरी आउँदै गरेको दीपावलीको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। जहाँ जस्तो अवस्थामा रहे पनि रमाइलो तरिकाले मनाउनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। के तपाईँहरू चितवनमा घर बनाउँदै हुनुहुन्छ? घर बनाउन सुरु गर्नुभन्दा अघि तपाईँलाई कति खर्च लाग्छ भनेर अनुमानित लागत थाहा पाउन एकदमै जरुरी हुन्छ। त्यसका लागि सम्बन्धित क्षेत्रका इन्जिनियरसँग परामर्श लिन सक्नुहुन्छ। हामी आज चितवन जिल्लामा 1000 स्क्वायर फिटमा बन्ने 2.5 तलाको घर, जुन घर मध्यम खालको घर बनाउँदा कति खर्च लाग्छ त भनेर यो भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। यहाँनिर तपाईँलाई म एउटा कुराको जानकारी दिन चाहन्छु। यो भनेको 1000 स्क्वायर फिटमा बन्ने घर हो, 2.5 तलाको घर, मध्यम खालको घर हो। घरलाई जति भव्य तरिकाले बनाउन खोज्नुहुन्छ त्यति नै घरको लागत बढ्दै जानेछ। घर बनाउँदाखेरि जति भव्य तरिकाले बनाउनुहुन्छ लागतको कुनै लिमिटै हुँदैन। हामीले जानकारी दिन लागेको घरको ग्राउन्ड र पहिलो तलामा 4-4 कोठा र टपमा 2वटा कोठा र एउटा बाथरुम हुनेछ। जम्मा गरेर 10 कोठाको घर हुनेछ। यो 2.5 तलाको घर बनाउँदाखेरि सिमेन्टमा 8 लाख लाग्ने गर्छ। घर बनाउँदा दुई प्रकारका सिमेन्टहरू प्रयोग गरिन्छ, ओपिसी र पिपिसी। सामान्यतया बिम र ढलानमा ओपिसी सिमेन्ट प्रयोग गरिन्छ भने गारो लगाउन र प्लास्टर गर्न पिपिसी सिमेन्टको प्रयोग गरिन्छ। ओपिसी सिमेन्टको तुलनामा पिपिसी अलि सस्तो पनि हुन्छ। 2.5 तलाको घर बनाउँदा 1000 बोरा सिमेन्ट खपत हुन्छ, जसमध्ये 500 बोरा ओपिसी र 500 बोरा पिपिसी हुन्छ। त्यसअनुसारले चितवनमा 2.5 तलाको घर बनाउँदा करिब 8 लाख रुपैयाँ बराबरको सिमेन्टमा खर्च हुन्छ। बजारमा सिमेन्टको भाउ पनि तलमाथि भइरहन्छ, त्यसैले यसमा घटबढ पनि हुन सक्छ। त्यस्तै अर्को छ डन्डी 12 लाख। बलियो पक्की घर बनाउँदा फलामे डन्डी नभई हुँदैन। 2.5 तलाको घर बनाउँदा डन्डीमा मात्रै झन्डै 12 लाख रुपैयाँ खर्च हुन्छ। अर्को रहेको छ बालुवा 2,50,000। घर बनाउँदा माटो नमिसिएको सफा बालुवाको प्रयोग गर्नुपर्छ। सफा बालुवाको मूल्य अलि महँगो हुन्छ। माटो मिसिएको बालुवा अलि सस्तो मूल्यमा पनि पाउन सकिन्छ, तर निर्माण बलियो हुँदैन। चितवनमा 2.5 तलाको घर बनाउँदा करिब करिब 2,50,000को बालुवा लाग्ने गर्दछ। त्यस्तै अर्को छ गिट्टी 2,50,000। घर बनाउन गिट्टी नभई नहुने निर्माण सामग्री हो। जति राम्रो गिट्टी हुन्छ त्यति नै गिट्टी बालुवा र सिमेन्टको घोल राम्रो हुन्छ। त्यसैले गिट्टी किन्दा गुणस्तरमा ध्यान दिनुपर्ने एकदमै जरुरी हुन्छ। 2.5 तलाको घर बनाउँदा करिब 8 टिप्पर गिट्टी खपत हुन्छ। 2.5 तलाको घर बनाउँदा गिट्टीमा पनि 2.5 लाख रुपियाँ खर्च हुन्छ। त्यस्तै अर्को रहेको छ इट्टा 7 लाख। 2.5 तलाको घरमा करिब 50,000 पिस पोलेको रातो इट्टा चाहिने हुन्छ। 2.5 तलाको घर बनाउँदा इट्टामा मात्रै 7 लाख रुपियाँ खर्च हुन्छ। पछिल्लो समय निर्माण क्षेत्रमा भएको विकाससँगै पोलेको इट्टाको विकल्पमा नयाँ प्रविधिका इट्टा बजारमा आइसकेका छन्। पोलेका रातो इट्टाको विकल्प एसएससी ब्लक र इन्टरलक इट्टा हुन सक्छन्, जसको मूल्य पनि कम पर्न जान्छ र गुणस्तर पनि अत्याधिक राम्रो छ। यदि तपाईँले पोलेको इट्टाको सट्टामा एसएससी ब्लक र इन्टरलक इट्टा प्रयोग गर्नुभयो भने 20 देखि 25% सस्तो पर्न जान्छ। यी इट्टाको गारो लगाउँदा र प्लास्टर गर्दा पनि सिमेन्ट र बालुवाको मसला कम खपत हुन्छ। अर्को रहेको छ काठको झ्याल ढोका 5 लाख रुपैयाँ। 2.5 तलाको घर निर्माण गर्दा काठको झ्याल ढोका राख्दा करिब 5 लाख रुपैयाँ हाराहारी खर्च लाग्छ। तर पछिल्लो समय युपिभिसी र आल्मुनियमका झ्याल ढोकाको प्रयोग बढ्दै गइरहेको छ। यदि तपाईँले काठको झ्यालको सट्टा युपिभिसी वा आल्मुनियमको झ्याल राख्नुभयो भने खर्च कम लाग्न सक्छ। अर्को छ इलेक्ट्रिक र प्लम्बिङ 7 लाख। मध्यम खालको 2.5 तलाको घरमा विद्युतीकरण प्लम्बिङको काम सकाउन करिब 7 लाख रुपियाँ खर्च आउँछ। यो खर्चमा लेबर कस्ट पनि जोडिएको छ। यदि तपाईँले महँगो मूल्यका लाइट र पाइपहरू प्रयोग गर्नुभयो भने खर्च पनि बढ्न आउँछ। बजारमा सस्ता र महँगा दुवै थरीका लाइट तथा पाइपहरू पाइन्छन्। त्यस्तै अर्को छ रङरोगन 2,50,000। 2.5 तलाको घरमा रङरोगन गर्नका लागि 2,50,000 रुपियाँ खर्च लाग्छ। अर्को छ स्टिल रेलिङ 2 लाख। घरको भर्याङदेखि बार्तलीसम्म रेलिङ राख्नुपर्ने हुन्छ। 2.5 तलाको घरमा भर्याङ बरन्डामा स्टिलको रेलिङ राख्दा 2,50,000 रुपियाँ खर्च लाग्छ। त्यस्तै अर्को छ टाइल मार्बल 3 लाख।
घरको भर्याङ भान्सादेखि गल्लीमा टाइल र मार्बल प्रयोग हुन्छ। 2.5 तलाको घरमा टाइल, मार्बल र ग्रेनाइट राख्दा 3 लाख रुपियाँ खर्च हुन्छ। यदि तपाईँले उच्च गुणस्तरको मार्बल, टाइल, ग्रेनाइट राख्नुभयो भने खर्च अझै पनि बढ्न सक्छ। त्यस्तै अर्को छ मोडुलर किचन 1,50,000। पछिल्लो समय मोडुलर किचन बढी चलनमा आएको छ। भान्सामा मार्बल, टाइल र ग्रेनाइट प्रयोग हुन्छ। यसको मूल्य पहिले नै जोडिसकिएको छ। तपाईँले आधुनिक मोडुलर भान्सा तयार गर्दा 1,50,000 रुपियाँ खर्च लाग्छ। भान्सामा जति बढी फर्निसिङ गर्न खोज्यो त्यति नै खर्च बढ्न सक्छ। अन्तिममा रहेको छ ठेकेदारको ज्याला 12 लाख। घर बनाउन निर्माण सामग्री किनेर मात्रै हुँदैन, राम्रो कन्स्ट्रक्सन कम्पनीलाई निर्माणको जिम्मा लगाउनुपर्छ। 2.5 तलाको घर बनाउन कम्पनी अर्थात् कन्स्ट्रक्सनले कम्तीमा 12 लाख रुपियाँ ज्याला लिने गर्दछ।
यसरी चितवनमा 2.5 तलाको मध्यम खालको घर बनाउँदा 65 देखि 75 लाख रुपियाँसम्म लाग्ने गर्दछ। यदि 2.5 तलाकै घरलाई तपाईँले भव्य तरिकाले बनाउन खोज्नुभयो भने लगानीको कुनै सीमा हुँदैन। 2.5 तलाकै घरलाई 1 करोड 1.5 करोडसम्म पनि पर्न जान्छ। आजको लागि यो जानकारी यति नै। हामी अर्को भिडियो मार्फत नेपालमा घर बनाउँदा किन महँगो पर्छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल बजाएर राख्नुहोला, किनभने अर्को भिडियो आउन साथ तपाईँले नोटिफिकेसन पाउनुहुनेछ।